नअट्ने भएपछि चाहिँ सकिन्छ।
प्रदेश सरकारबाट विनियोजित रकम नि दाजु
हो,
कति हो?
यसलाई पनि सहरीले नै हेरिरहेको छ, 20 लाख।
20 लाख रुपियाँ। सहरी विकासले हेरिरहेछ।
एक्सर्साइज गर्नेहरूको मर्निङ वक गर्ने चाहिँ यता पठाउने बेला भयो।
बिहान बिहान पठाउनै परेन नि, आफै आउने भयो नि।
बिहान मर्निङ आउँछु नि त।
अनि
हाम्रो यो उकालो चढ्ने थाहा छैन नि।
3-4 महिनामा त 5-6 केजी घटाइहाल्ने त्यसले। अत्यन्तै बडा मुस्किलले निर्माण भइरहेको छ यो।
पानी
पानी छैन, डाँडामा माथि छैन, यहाँसम्म दुःखले चढायो, यहाँदेखि उँभो सबै मान्छेले पानी बोक्नुपर्ने।
छैन।
आकाशे पानीको त्यहाँ गोठ बनाएर पानी जम्मा गर्ने चाहिँ गरियो,
हजुर,
त्यसले पनि साह्रो काम चाहिँ नगर्दो रहेछ, पानी परेको छैन। अब यहाँ सिँढी निर्माण मात्रै हुँदैछ, यहाँ रेलिङ नलगाए पनि डेन्जर हुने भयो, पहिला रेलिङ पनि लगाइहाल्नु।
आयोजनाको नाम चाहिँ के पो छ दाजु?
यो चाहिँ तिनथुम्की भ्यू टावर नै भन्ने,
तिनथुम्की भ्यू टावर।
यसपालिको टार्गेट त्यहाँ छ।
त्यहाँसम्म
हजुर, अब काम सम्पन्न हुन आँटिसक्यो, 2-3 महिना, ए 2 दिन।
त्यो फिनिसिङ पोइन्ट त्यहीँसम्म त हो।
यसपालिको रकम नै त्यहाँ
भ्यू टावर हुने चाहिँ अझै माथि छ।
माथि डाँडा,
लगभग कति छ यहाँ फेददेखि त्यहाँसम्म? 3 किलोमिटर छ,
त्यत्रो त पर्दैन, 1-1.5 किलोमिटर होला
1.5 किलोमिटर चाहिँ दह्रो हिँड्नु पर्यो होइन। त्यो भ्यू टावरमा बाटो पनि पुऱ्याउने, ए के अरे गाडी बाटो पनि पुऱ्याउने भन्ने छ कि के?
पुरै यो। अहिले चाहिँ त्यो चाहिँ के छ भने टेम्पोररी बाटो त्यहाँ मेटेरियल सप्लाई गर्नलाई खोल्नै पर्ने भयो, त्यो खोलेको छौँ। तर पछि गएर त्यो बाटो चाहिँ ब्लक गर्ने, किनभने त्यो ब्लक गरिएन भने चाहिँ त्यो मान्छे सिधै गाडी लिएर माथि पुग्ने भयो।
पछि चाहिँ ए त्यही सोध्न खोजेको मैले। पुग्ने भयो।
अनि हाम्रो चाहिँ के भने पर्यटक आएपछि घुमोस् अथवा एक दिनसम्म चाहिँ रहोस् क्या यहाँनिर, त्यति नगरे त यहाँको मान्छेलाई त भएन, आयस्रोतको उयो नहुने।
अँ हो,
कम्तीमा पनि बाहिरबाट आएको पर्यटकले अलिअलि भए पनि खर्च गरेर जाओस् यो ठाउँमा भन्ने हाम्रो सोचाइ हो।
एक दिन होस्। हो हो,
अनि अब धन्य धन्य यो ठाउँमा माङमालुङदेखि लिएर यो सबै घुम्दाखेरि मान्छे बस्नै पर्छ, एक दिन कम्तीमा पनि बसोस्।
पर्छ। हो हो,
अब यहाँनिर हामीले यता यो ठ्याक्कै त्यो तिनथुम्की भ्यू टावरदेखि मुनतिरको गाउँ छ एउटा, त्यहाँ चाहिँ शुद्ध शाकाहारीहरू मात्रै बस्छन्।
हजुर। ए अँ
त्यसलाई चाहिँ हामीले शुद्ध शाकाहारी होमस्टे को रूपमा त्यसलाई चाहिँ परिणत गर्ने भन्ने सोच बनाएका छौँ।
अँ
त्यहाँकोसँग सरसल्लाह पनि लिँदैछौँ अनि एउटा होमस्टे दर्ता गराउनको लागि पहल गर्दैछौँ। उहाँहरूलाई होमस्टे दर्ता गराइसकेपछि चाहिँ तालिमको व्यवस्था के के गर्नुपर्छ त्यो सबै गराउने भन्ने सोच बनाएर बसेका छौँ। त्यहाँ एउटा शुद्ध शाकाहारी ठाउँ छ।
हजुर,
अब यहाँ त पर्यटकहरू सबै मांसाहारी मात्रै आउने भन्ने हुँदैन, शाकाहारीहरू पनि आउँछन्।
हो, शाकाहारी।
अब मांसाहारीहरूको लागि त होटलहरू छन्, के के छन् होइन, त्यो गरेर हामीले त्यहाँ सोच बनाएर
अँ ए ए ए त्यसो भए यहाँदेखि गयो हिँडेर पर्यटक, हिँडेर गएपछि टावर हेऱ्यो, अनि भेजिटेरियन जति उता शाकाहारी होमस्टे
टावर फेऱ्यो, त्यहाँदेखि मुनि होमस्टेमा त्यहाँ राख्ने।
राख्ने।
अझै अब हाम्रो यहाँदेखि घुम्ने ठाउँहरू भनेको अझै उता चिया फ्याक्ट्रीहरू भए, पर हस्टे बगानहरू छन्, अलिक राम्रो राम्रो ठाउँहरू घुम्ने ठाउँहरू।
हजुर हजुर
अनि हामीले यहाँ माथि देवस्थल पनि छ फेरि, त्यहाँ मन्दिर सन्दिरको पनि अब भयो भने निर्माण सिर्माण गराउने भन्ने सोचमा पुगेका छौँ।
हजुर, व्यवस्था गर्नु।
अब त्यो ठाउँदेखि अब त्यो जहाँ भ्यू टावर बनाउँदैछौँ, मौसम खुल्ला हुँदाखेरि यहाँबाट पाथिभरा देखिने, भोजपुरको टेम्के डाँडाहरू देखिने,
फक्ताङलुङहरू देखिने, फक्ताङलुङ त छ्याङ्गै देखिन्छ यहाँबाट।
अब अब मधेसको भ्यूहरू राम्रोसँग देखिने।
भ्यूहरू हेर्ने। अँ
हिजो अस्ति भर्खरै मात्रै हामीले यहाँनिर माङमालुङलाई अब प्रसारमा ल्याउने भनेर चाहिँ स्थानीयहरूको सहभागितामा पैसा कलेक्सन गरेर कसैको लगानी नगरी व्यक्ति व्यक्तिमा सरसहयोग गरेर चाहिँ एउटा हामीले भिडियो क्लिप त्यहाँको साथीहरूले बनाउने भनेर सरसहयोग गरेर चाहिँ बनाएका छौँ।
हजुर
त्यो अहिले आउट भइसकेको छैन।
हजुर।
त्यो बनिसकेपछि चाहिँ
ए
यसमा त छैन होला, अर्को मोबाइलमा चाहिँ छ होला त्यो हल्का क्लिप तपाईँको मेसेन्जरमा हालिदिनु भयो।
हुन्छ, हालिदिनुहोस्।
16-17 सेकेन्डको चाहिँ बनाएर पठाइदिएको छ।
ए
अब उनीहरूलाई चाहिँ पैसा पेड नभइन्जेलसम्म चाहिँ नदिँदो रहेछ।
दिँदैन नि। कोहरूले बनाएछ?
तल त्यो दमकको के भन्ने भयो म बिर्सिहालेँ।
अब मैले पनि त्यहाँ आउने प्रयास गरेको छु, भिडियो सिडियो बनाउने अनि एक दुईवटा कुराहरू लिने र हामी पनि आफ्नै सामाजिक सञ्जालमा लगाउने भन्ने छ।
ठिक छ,
ठिकै छ अध्यक्षजी, अब ओह्रालो झरौँ, अब यो तल नजाउँ, ए माथि नजाउँ।
लु ठिकै छ, लु हस् गरौँ होला। 10 पनि बज्न आँटेछ।
हजुर,
मेरो पनि टाइट छ अहिले अफिसको योजनाहरू आएको आएकै, नयाँ योजना त भइसक्यो।
यो अब नयाँ योजना, नयाँ योजना के केमा छ अध्यक्षज्यू? अब अहिले बाटै छ,
अहिले पनि माग चाहिँ धेरै जस्तो बाटै आयो।
बाटै आयो, नयाँ ट्र्याक खोल्ने भन्ने नै भयो।
जस्तै अब अलिक नयाँ ट्र्याक भन्दा पनि स्तर उन्नतिमा छ धेरै जस्तो।
ए
योभन्दा अब तलतिरको साबिकको 1 र 3 अनि 4 वडामा चाहिँ अब बाटोकै अलिकति आवश्यकता देखियो।
हजुर हो।
अनि यहाँनिर अब विद्युतको पनि माग चाहिँ भइरहेको छ, तर विद्युतको अब वडाले सम्बोधन गर्न नसकिने हो,
अब वडाले नि अध्यक्षज्यू इन्कमिङ सोर्सको लागि चाहिँ के तयार गर्दै हुनुहुन्छ? जस्तै पैसा त चाहियो जनतालाई,
चाहियो। त्यही हामीले चाहिँ अहिले अब कृषि सम्बन्धी चाहिँ व्यावसायिकरण कसरी गराउन सकिन्छ भन्नेतिर हामी लागिरहेको छौँ।
त्यतातिर हुनुहुन्छ? त्यही त
पशुपालनलाई चाहिँ कसरी व्यवस्थित गरेर अब यहाँको अहिले धेरै कृषकहरू दुधमा आश्रित छन् कि दुध बेचेर भए पनि।
हो।
अब यो एरियामा यो साबिकको 5मा मात्रै 2-3वटा 4वटा डेरी चलिरहेछन्।
हजुर
अनि यहाँ चाहिँ अब पशुपालन सम्बन्धी चाहिँ व्यवस्थित अलिक राम्रो खालको गाईलाई कसरी पाल्न सकिन्छ, त्यसको चाहिँ रेखदेख कसरी हो, दुध अलिक ज्यादा मात्रामा उत्पादन कसरी गराउन सकिन्छ भन्ने हिसाब किताब हो।
हजुर
अनि यहाँ नगदे बाली, नगदे तरकारी खेती सम्बन्धी चाहिँ अब तालिमको व्यवस्थापनहरू गराएर अनि फेरि अब हामीले चाहिँ यो क्षेत्रलाई चाहिँ विषादी मुक्त पनि बनाउने भन्ने सोच।
ओहो।
अब अर्ग्यानिकलाई अब सुरुमा चाहिँ अब अलिकति उयो गर्ला, तर अर्ग्यानिक क्षेत्र बनाउँदाखेरि अलिकति राम्रो चाहिँ हुने भयो होला है।
अब अर्ग्यानिक भयो भने त माङ्सेबुङ 5 को बजार सबै यता माथि आइहालिन्छ नि। अर्ग्यानिक चिज होइन
हामीले चाहिँ एकदम अर्ग्यानिकको लागि उनै गरेका छौँ, विषादी पटक्कै प्रयोग गर्न नदिने।
हो। अहिले हाम्रो धर्मगुरुज्यूको सोच पनि, गुरु गुरुआमाको सोच पनि सबै खानेकुरामा अर्ग्यानिक बनाउने सोचमा
हजुर,
हो नि,
हुनुहुन्छ भन्दा पनि उहाँहरूले त
होइन एकदम राम्रो हुनेछ।
त्यो अति जरुरी छ।
प्रयोग गर्दै हुनुहुन्छ होइन? त्यसो भएको कारणले अर्ग्यानिक भयो भने त सबै बजार यतामाथि आइहालिन्छ नि अध्यक्ष
अब धेरैवटा सोचहरू चाहिँ राखेर अगाडि यो बढ्दैछौँ, कहाँसम्म सफलता प्राप्त गर्ने।
होइन?
अब यो टुरिस्ट प्लेस अब पर्यटन क्षेत्र बनाउने भन्ने चाहिँ अब कोसिसमा लागिरहेछौँ, तर पर्यटनलाई यहाँको लोकलिटी चिज के के दिन सकिन्छ भन्नेतिर पनि हामी लम्किँदैछौँ कि यहाँको स्थानीय उत्पादनहरू के के हुन्छ, अब सिस्नोको फुल हुन्छ कि कटुसको पिठो कुटेर रोटी बनाउन सकिन्छ कि, अनि अर्ग्यानिक यहाँनिर एकदम अर्ग्यानिक चिजहरू मात्रै दिने भन्ने सोच हो।
सबैभन्दा हो, त्यतातिर हो के के हुन्छन्। अब यहाँ सिलाम, अब सिलाम पनि हुन्छ नि यतातिर हो।
हो एकदम। त्यसो भने हामी यसै झरौँ होला होइन?
तर सिधा जाउँ न,
ए सिधा, ल ठिक छ।
सिधा जाउँ, यो हिँडौँ न, नयाँ हामीले नै उद्घाटन गरिदिउँ न, पछि उद्घाटन गर्नु आउनु नपरे। तर यहाँ त सम्भावना छ अध्यक्ष, किनभने अब यो चिसो ठाउँ।
हजुर, हामीले चाहिँ यहाँनिर हजुर
अब मैले एउटा सोचिरहेको थिएँ, अब भेजिटेरियन लाइनको पनि आवश्यक देखेँ भनेर भनेको थिएँ, ठ्याक्कै तपाईँले भनिहाल्नुभयो।
छ एकदम छ।
हो, त्यसो भयो भने चाहिँ अब भेजिटेरियनहरू आएर घुम्ने ठाउँ पनि प्रशस्त हुने रहेछ।
उनीहरूलाई पनि आएपछि बस्ने खाने अड्किने ठाउँ चाहिँ राखिदिनु पर्ने भयो क्या।
हो, कम्तीमा पर्यटनले चाहिँ के भन्छ भने पर्यटन विकास गर्नको लागि चाहिँ एक दिन बास बसोस्, त्यो वातावरण त बनाउनु पर्यो होइन?
अब अहिले त्यही हो, बनाउनै पर्यो। कम्तीमा पनि यहाँको अब मान्छेले कृषिमा त्यति गर्न छोडिसके, पहिला जतिको तुलनामा गर्थ्यो त्यो तुलना घटेर आए।
हो हो
धेरै जसो युवा पुस्ताहरू वैदेशिक रोजगारले बाहिर जान थाले। अब यहाँ रोजगार छैन भन्छन्, अब यहाँलाई चाहिँ कसरी यहाँ चाहिँ अब यहाँको युवा पुस्तालाई चाहिँ कसरी रोक्न सकिन्छ, कसरी उनीहरूलाई चाहिँ व्यावसायिक बनाउन सकिन्छ भन्नेतिर पनि सोच चाहिँ छन्।
हजुर हजुर
काम पनि हामीले त्यसरी गर्दैछौँ पनि। पोहोर पनि मैले पशुपालन सम्बन्धी तालिममा वडा सिलिङबाट पैसा विनियोजन गराएको थिएँ बेमौसमी तरकारी खेती सम्बन्धी।
हजुर।
तर हामी चाहिँ विषादी मुक्त प्रयोग गर्ने भोलि आजदेखि हाम्रो 3 दिने यो अर्ग्यानिक मल बनाउने ट्रेनिङ सुरु गरेका छौँ तल साबिक बाँझो एकमा।
ए ए आजदेखि? ए ए ए
अब चाहिँ त्यहाँ चाहिँ टमाटरमा एकदमै विषादी प्रयोग भयो भन्ने कुराहरू आएपछि त्यो टमाटरलाई चाहिँ विषादी मुक्त अर्ग्यानिक मलबाट पनि त्यसलाई गर्न सकिन्छ भन्ने कुरो।
अब एकजना कृषकले चाहिँ के भन्यो भने अब हामी अर्ग्यानिक बनाउन खोज्छौँ तर बजारमा त्यही भाउमा बेच्नुपर्ने अवस्था भएको कारणले त्यो चाहिँ गाह्रो छ भन्ने कुरा गर्थ्यो होइन?
हजुर, होइन, त्यो पनि अब अहिले हामीले एउटा तपाईँलाई थाहा पनि होला होइन, तराई पहाड मधेस भन्ने त्यसको ठ्याक्कै मैले एउटा समिति बिर्से नाम चाहिँ, त्यो चाहिँ दमक नगरपालिकासँग समन्वय गरेर जस्तै माङ्सेबुङ गाउँपालिका, मिक्लाजुङ गाउँपालिका र फाकफुकथुङ गाउँपालिका, मिक्लाजुङ गाउँपालिकाको केही क्षेत्रहरूलाई समेटेर एउटा समिति बनिएको छ।
हजुर हजुर हजुर।
त्यो समितिले चाहिँ अर्ग्यानिक खेती सम्बन्धी
ए अँ
बजार व्यवस्थापन, यहाँ सङ्कलन केन्द्रहरू को आवश्यकता, चिसान केन्द्रहरू चाहिने रहेछ।
हो
दुधहरू चाहिँ ज्यादा उत्पादन भइसकेपछि अब तरकारी यहाँ धेरै मात्रामा उत्पादन हुन थालेपछि त्यसलाई सङ्कलन गर्ने ठाउँ चाहियो।
हजुर।
अब यहाँनिर चाहिँ अहिले बजारको व्यवस्थापन हुन नसकेकोले गर्दाखेरि कृषकहरूले धेरै मात्रामा उत्पादन गर्न सक्दैनन्, आफै लगेर बेच्न नसक्ने अवस्था।
नसक्ने अवस्था हो।
अनि त्यो समितिले चाहिँ दमक नगरपालिकामा एउटा छुट्टै
कोल्ड स्टोर जस्तै
अर्ग्यानिक मार्केट बजार व्यवस्थापन गर्दैछन्।
हजुर
दमक नगरपालिकाको उनीहरूले 2 देखि 3 कट्ठा, 2 देखि 3 होइन, 5 देखि 7 कट्ठा जमिनको अहिले उनीहरूले 2-3 ठाउँ हेरिसक्नु भएको रहेछ।
हजुर
त्यहाँ अर्ग्यानिक बजार व्यवस्थापन गरिदिने, अनि यताबाट जति पनि कृषकहरूले अर्ग्यानिक उत्पादन गरेको छन् त्यो चाहिँ त्यहाँनिर उहाँहरूले व्यवस्थित गरिदिने, बजारको माग बजार पनि उहाँहरूले खोजिदिने भन्ने कुरो त्यो सामान्य भएर अहिले त्यो पनि लागि परेको छ।
हजुर। तर सम्भावना छ है यहाँ चाहिँ।
एकदम रहेछ।
यहाँ चाहिँ एकदम माटो ठिक छ। अब सबैभन्दा ठुलो कुरो व्यवसाय कसरी हुन्छ, इन्कमिङ भयो भने यहाँका युवाहरू वैदेशिक रोजगार जानु पनि पर्दैन, जानु पनि पर्दैन होइन?
पर्दैन। त्यही त, यहाँ व्यवसाय कसरी गराउने भन्नेमा ठुलो उयो हुने रहेछ, ठुलो उयो चुनौती चाहिँ अहिले छ त्यो हामीलाई।
गराउने कसरी व्यस्त गराउने भन्ने नै हो। हुन्छ अदाजी, हामी यता छिर्छौँ,
ल होइन, त्यो तपाईँको अहिले कार्यालय जानुहुन्छ?
म आउँछु ल, यहाँ स्कुलको एउटा लिएर ल हुन्छ हुन्छ।
ए ल, हस् हस् हस्, ल ल ल
स्कुलमा छिर्नुहुन्छ।
एकछिन यहाँ सानो काम छ, ल ल हुन्छ।
ल ल, अहिले कार्यालय झर्नु। ल ल।